फटा त फटा थियो होला नि तिमी।
बबाल पठा नि। सानैदेखि चञ्चले पुरै चकचके, पढ्न चाहिँ ट्यालेन्ट हो पहिले बच्चैदेखि नै ओभर हो होइन। अनि त्यो
के म्याक्सिमम् फटागिरी गरेको के छ हौ तिमीले? मतलब पिटाइ नै खानुपर्छ अब यत्तिको फटागिरीले चाहिँ
त्यस्तो त अब याद छैन होइन दाइ, तर गर्न चाहिँ अब लास्टै अब त्यो अगाडि चाहिँ बोल्न नसक्ने, पछाडि बसेर हल्ला हल्ला गर्ने खालके।
भिडमा भिडबाट चिच्याउने।
अब मेरो बिजोग सुन्नु न, 5सम्म यहाँ पढेँ, 5 पछाडि 8सम्म, 5 पछाडि हामी 65 सालमा चाहिँ नरेफाटा आएको यहाँ जडीबुटी होइन।
नरिफाटे।
अनि 65देखि चाहिँ 68सम्म यहाँ बसेँ, 3 वर्ष 4 वर्ष बसियो। 68देखि फेरि उता गएँ उर्लाबारी।
फेरि
अनि फेरि गाउँले जीवन सुरु भयो मेरो यहाँ सहरबाट होइन।
ए अँ
हल्कै बिचमा अलिअलि प्रब्लम आयो, त्यो प्रब्लमहरू पर्सनल प्रब्लमहरू आयो होइन। अनि गाउँमाबाट साइकल पेलेर म चाहिँ आधी घन्टा साइकल पेलेर ब्याग पछि पछाडि यसरी च्यापेर त चितवन चितवनमा पनि हुन्छ त त्यो साइकल पेलेर हिँड्नेहरू होइन, देख्नुहुन्छ नि एउटा त्यस्तै मलाई म पनि त्यहाँ इमेजिन गर्नु, साइकल पेलेर म चाहिँ आधी घन्टा टिभी लागेको छ कि जस्तो भइसकेको थियो होइन।
हुन्छ हुन्छ हुन्छ।
यस्तो हो नि त म त पहिला त कति किलो थियो र, 52-51 किलो त थिएँ।
हो, मैले भेट्दा नि अलि दुब्लै थियो तिमी।
तपाईँले भेट्दा त जिम सिम गरेर अस्ति स्टिम गर्दा त मराइसकेको थिएँ नि म, वाइल्डै दुब्लो हो नि।
ए त्योभन्दा दुब्लो।
अनि पढ्ने मात्र काम थियो क्या, साथीभाइ पनि थिएन मेरो होइन। म पढ्थेँ मात्रै, स्कुलको साथीहरू सबैको घर अब घर छेउमै स्कुल हुन्थ्यो, हामी चाहिँ गाउँमा बस्थ्यौँ, गाउँबाट स्कुल आउनु पर्थ्यो क्या। भन्दाखेरि बाबुआमाले भने जस्तो लाग्यो तपाईँलाई, म के पहिला तर जान्थेँ मैले स्कुल भने जस्तो त लागेन नि भन्छ भन्छ नि, त जस्तो मैले पढ्न पाएको होइन मैले भनेको होइन, त्यो त भनेको होइन कि मैले त साइकल पेलेर आधी घन्टा आधी घन्टा त्यसरी जानु पर्थ्यो होइन, जाँदा आधी घन्टा आउँदा आधी घन्टा, अलिक बिजोग थियो, हिरो भएर जान पाउँदैन थियो।
होइन। होइन, स्टिल
म चाहिँ घर स्कुल पुग्दाखेरि घाँटीभरि मैलै मैला सर्टमा पछाडि लाग्ने, काखीमा चाहिँ पानी जमे जस्तो गिद्दी हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो।
काठी है हो नि। हो है।
पढाइमा ध्यान थियो, एसएलसीमा डिस्टिङसन आएन, सेन्टअपमा चाहिँ हाने, सेन्टअपमा एसएलसीमा 79% आयो, बिजोग भयो नि, अब 79.625 होला अझ,
ए हो, एसएलसी कति पर्सेन्टेज? माथि हो र भने फक, त्यो त बोरै हो नि यार है।
त्यो चाहिँ बिजोग भयो। अनि
तिमी 79% लिएर आउने मान्छे हो।
ल नचोरी हो नि फेरि एउटा पनि चोरेर चाहिँ नआएको क्या मेरो, मैले चोरेँ क्या दाइ, मैले चोरेर चाहिँ मेरो आएन क्या।
आमा हो
मैले जस्तै अब म एभरेज स्टुडेन्ट हो होइन, अब
मा अझ हेर्न अम्बल भएको म 79 लिएर आउने एभरेज हुन्छ, म पिट्दै भइहालेँ नि, म फेल हुने लिएर आएर।
म भन्छु क्या तपाईँलाई, पक्नु न मेरो कहानी भन्छु। 79% चाहिँ किन आयो भन्दाखेरि सेन्टअप मैले क्लास 10मा छिर्दाखेरि सरहरूले मैले नपढाएको पनि मैले मुजी पढिदिइसकेको थिएँ क्या, रटेको रट्न खतरा क्या, म चाहिँ किताबै रटिदिन्थेँ क्या।
बाबा बाबा यार।
त्यो गेस पेपर सेस पेपर हुन्छ नि त 10मा त, गेस पेपर अनि त्यो के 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 केहरू त्यस्तो रट्थेँ क्या म चाहिँ।
10मा हुन्छ।
सरले मैले पढाउँदा पढाउँदै बाटोबाट उठिवरी दिइहाल्थेँ त्यो रट्दा रट्दै मान्छेले बुझिहाल्छ जति रट्यो त्यो वर्डहरू, अनि ए यो भन्नु खोजेको रहेछ भनेर माइन्डमा नि आउँछ।
ए हो।
अनि त्यस्तो भयो। सेन्ट फर्स्ट टर्ममा नि मुजी डिस्टिङसन, सेकेन्ड टर्ममा नि डिस्टिङसन, 10मा त क्या हेभी खत्रै भइसकेको थिएँ। सेन्टअपमा मुजी कसैको डिस्टिङसन, एक्लै डिस्टिङसन मुजी क्लासको होइन।
ए हो।
एसएलसी आयो, वहीँको एसएलसी आयो, एसएलसीमा त सब मुजी गेस पेपर छिराइरहेछन् मुजी क्लासमा, ल्याम ल्याम मुजी लद्दु साथीहरू मेरो मुजी मैसँग खेल्ने त्यो लिम्बे भन्ने साथी पनि थियो, त्यो मुजी त जिन्दगीमा नपढ्ने मुजी गुवाच, कहिले मुजी फर्स्ट डिभिजन नहान्ने मुजी सेकेन्ड डिभिजनमा हो क्या, 59मा अड्किने क्या
एसएलसी यहीँको कि वहीँ उर्लाबारीको? ए हो बिचरा।
यस्तो पछाडि हेरेको कि सार्दै रहेछ क्या, सेम टु सेम क्या गेस पेपर। अनि मैले यसो सोचेँ यो मुजीले पो जित्छ कि क्या हो, अब त्यो त टपमा भएको पुरा जेलसी हुँदो रहेछ क्या, त्यो पढाइमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, यो मुजीले त होबर सार्दैछ होइन कहिले त भनेर मैले पनि सार्न थालेँ।
ए हो, हुन्छ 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 हुन्छ। ए
सार्दा सार्दा भ्याइनँ क्या धेरै। नेपालीमा त दाइ म टपर मान्छे, 41 आएको थियो एसएलसीमा, त्यसले मुजी मार्क्स नतानेर चाहिँ मुजी डिस्टिङसन आएन क्या।
हो, बोर भएछ नि त्यो त।
अनि त्यहाँदेखि चाहिँ यत्रो मिहिनेत गरियो म्या, अब सम्झ अब भन्नाले कोही आएर साथीले पनि मुजी आएर होइन साथी यो एसएलसी मात्र हो पछि पढ्न राम्रो भनेर पनि भनेनन् मुजी, ठ्याट यार साथी टेन्सन भनी भनेपछि मुजी खाना मुजी छ्याङ छ्याङ यताउति भन्नु थालेपछि 79मा अड्क्यो, 11 12 मुजी नपढी गयो बित्यो होइन, नपढी पास नि, जमानाको त थियो नि त नलेज, अब केटाहरू को थिएन होला त मसँग हिँड्ने साथीहरूको होइन।
पढ्न त मतलब कम्प्लिट त गर्यो, पास पास स्योरै पास। त्यो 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 त्यो
म त 11 12 त तपाईँको भन्दैछु दाइ मा कसम होइन, पढिनँ नै क्या मैले। अकाउन्ट त्यो चाहिँ मैले पढेको थिइनँ, कम्प्युटर पढ्थेँ म स्कुलमा, हाम्रो अकाउन्ट भन्थ्यो, हामीलाई अलिक गाह्रो पऱ्यो।
अकाउन्ट हुँदैन थियो होला।
एक हप्ता सुरुमा साइन्स पढेँ, त्यस पछाडि यार साइन्स पनि के पढ्नु, म चाहिँ अकाउन्टतिर जान्छु, एचएमतिर जान्छु, एचएम गएँ, यहीँ पढाएँ म, बालकुमारी माइलस्टोन भन्ने कलेज छ क्या त्यहाँ।
साइन्स त हुँदैन। ए
अनि सट्ट अब पढेँ, अब नर्मल 11 म्यानेजमेन्टको 11 12मा त के नै पढाइ, केही नै बेसिक नलेज, त्यही क्लास 10कै नलेजहरू हेल्थ एन्ड पपुलेसनमा पढेको जस्तो अलिअलि त्यो 12को चाहिँ अलिक गाह्रो छ, इकोनोमिक्स के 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 ल से ल यताउति के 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 भन्ने, तर इजी पास भइयो।
के नै हुँदैन। इकोनोमिक्स
सेकेन्ड डिभिजन आयो 11-12मा आउन चाहिँ, तर 11-12को सेकेन्ड डिभिजन राम्रै
ठिकै हो नि त, राम्रै हो नि, राम्रै हो नि।
त्यो चाहिँ राम्रै 11-12 चाहिँ पास गऱ्यो। अनि ब्याचलर्सम्म मैले पढिनँ,
पढ्दै पढेनौ, भर्नै भएनौ।
गएँ। अब त्यतिखेर कपालहरू लामो थियो होइन, अनि मैले चाहिँ अब बिएचएम गर भन्दै थियो बाउले। अनि
ओ बिएचएम त फेरि टाइडी हुनु पर्यो।
बिएचएम गर्नको लागि ए होस् बाउ यत्रो पैसा खर्च, अब अलिक मिडल क्लास अलिकति पैसा पनि अब 4-5 लाख लाग्छ अरे भन्ने टाइपको कुरा आयो। पढ्न मन पनि थिएन, बाउको किन 4-5 लाख खर्च गरिदिनु, यत्तिकै बरु होस् ड्याडी, बरु सरकारी जोइन गर्छु भने।
यत्तिकै होइन।
अनि यो बानेश्वरको के अरे हाम्रो सर्भिस सिभिल हस्पिटलबाट NCC campus, Nepal commerce campus, त्यो बानेश्वरको सिभिल हस्पिटलभित्र छिर्ने बाटोमा क्या, त्यहाँ जोइन गरेँ।
मलाई थाहा छैन। ए अँ
लाल सलाम कमरेड भन्छ मैले छिर्ने बित्तिकै त्यहाँ अब त्यस्तो हुँदो रहेछ क्या दाइ, अलिकति पोलिटिक्सको उयो त्यो सब लिडरहरू हुँदो रहेछ क्या त्यो सरकारी क्याम्पसमा चाहिँ। लाल सलाम कमरेड मैले स्टाफ रुम कहाँ हो, अफिस कहाँ हो भनेको कमरेड भन्छ। त्यस्तै खालको के भन कि कमरेड भन कि के भन, तर त्यस्तै खालको के वर्ड युज गरेँ क्या मलाई।
जे होस् केही न केही पोलिटिकल छ।
के हो यो अब त कहिले नहिँडेको मान्छे यस्तोमा त्यहाँ पुरा युवा नेताहरू ज्यादा हुँदो रहेछ क्या क्याम्पसहरूमा।
स्टुडेन्ट युनियनहरू यताउति हुन्थ्यो नि।
त्यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। भर्ना सर्ना चाहिँ गरेँ, एक्जाम कलङ्कीमा राखिदिएँ, को जान्छ मैले कलङ्कीमा, जडीबुटीबाट कलङ्कीमा चाहिँ फाइनल एक्जाम छ होइन, ट्याट मैले धुलो खाँदै को जान्छ आम्मा कसम।
कलङ्की जडीबुटी यहाँ नरेफाटमा आम्मा कसम
ल म पनि एक्जाम दिन गएँ भने चाहिँ मैले उहीँ जडीबुटीमै साथीकोमा रुममा बस्दिन्थेँ, अनि घर फर्किदिन्थेँ। रिजल्ट कहिले आयो कहिले आयो के थाहा भएन। त्यो फर्स्ट इयरको जति थियो त्यहाँदेखि पढिएन, त्यस पछाडि गइएन।
त्यसपछि पढेर हो
के पढ्नु भयो कलङ्की अरे एक्जाम भने को जान्छु मैले दिन।
कस्तो मान्छे होला बुझी कलङ्की एक्जाममा।
बाइक साइक भयो ल ठिक छ होइन, अब ल एकचोटि गरेर दिएर अब चाहिँ जोइन गर्नुपर्छ जस्तो लागिरहेछ क्या।
ओ
अब जोइन मात्र गर्ने तर एक्जाम चाहिँ दिनु
अब त कलेजले तिर्छ नि तिमीलाई पैसा।
होइन, म पढ्न चाहिँ पढ्छु। अब ब्याचलर्ससम्म पढाउने सोचेको छु, यसो यसो टोपी उडाइदिनु पछि गिरी हुन्छ क्या, गर्लफ्रेन्डले पढेकी चाहिँ पछि झगडा सगडामा त म चाहिँ पढाउनु जे हुनसक्छ होइन,
ए हो, म नि पढ्छु, मास्टर सक्छु यार, मेरो नि त्यही के छ।
जे हुनसक्छ।
त मुजी अनपढ भन्यो भने त 12 पास मुजी भन्यो भने त।
उसले टोपी सोपी लगाइदिन्छ गर्छ होइन, अनि के कुरामा झगडा पछि के भइहाल्यो भने त अब स्ट्रङ त हुनु पऱ्यो नि त, डिपेन्ड त गर्न सक्नु पऱ्यो कि कहाँ लाउन बनाएर। म अब जोइन चाहिँ गर्ने सोचिरहेको छु क्या, यत्तिकै बरु कलेज नजाने बरु एक्जाम दिन जाने क्या मिलाएर हल्का अब
त्यत्तिको लागि गर्लफ्रेन्डसँग बुढीसँग झगडा बोल्नको लागि किन पढ्ने भन्दाखेरि
होइन, त्यो चाहिँ गर्नुपर्छ दाइ।
हो नि। ए गर्लफ्रेन्ड चाहिँ पढाइ लेखेको नै हो, मतलब फेसन डिजाइनिङ।
उसले चाहिँ फेसन त्यो सकाइसक्यो हो क्या, फेसनको फेसन डिजाइनिङ त्यो कपनको त्यो आइइसी कि आइकेएससी के भन्ने कलेज छ क्या एउटा, खोइ के हो त्यो सुकेधाराभित्रतिर छ क्या, त्यहाँ उसले सकाइसकेको छ।
ए नाइस नाइस। ए होला।
ऊ अब बाहिर जान्छ होला। अब त्यो मैले चाहिँ जस्ट भनेको पढेको अलिकति एउटा सर्टिफिकेट चाहिँ बोकेर राखिराख्नु।
अब हो एउटा ब्याचलर सर्टिफिकेट मेरो चाहिँ कलेजमै छ।
ब्याचलर्स हानेपछि बरु मास्टर पनि हान होला नि होइन, बरु बुढे हो पछि के भन्दा छैन।
हो नि। के भयो, कति नै भएर तिमी 26-27 भनेको त अब त ल ल पढौँ भने त 32सम्म त मास्टर्सै भ्याइन्छ, किनभने 3 वर्षको लगभग हुन्छ डिग्री ब्याचलर्स सकिन्छ।
26 त 26 सकिन्छ। पारस दाइहरूले नि अस्ति भर्खर सकेको होइन र
अँ बुढाहरू नि अस्ति वर्ष सक्यो भने सिसन दाई, पारस दाई, विनायकले चाहिँ चाँडो सक्यो।
सिसन दाइले, त्यो दाइ त तर ट्यालेन्ट छ होला यार।
विनायक पनि पढ्न जाने कि लेखेकै पढे लेखेकै हो।
मलाई चाहिँ दाइको चाहिँ कन्टेन्टहरू पनि युट्युबमा अलिकति इन्फर्मेटिभै हुन्छ क्या है,
इन्फर्मेटिभ हुन्छ बेसी,
अलिक राम्रै लाग्छ मलाई यार।
रिसर्च गर्न सक्ने मान्छे, खट्ने।
खट्ने क्या हामी त जतिमै अब युट्युबर भन्दा पनि मैले होइन त्यो अर्कै खालको लाग्छ। तर सबै अब हुनु पऱ्यो नि त, कोही डक्टर इन्जिनियर देशमा धेरै मान्छे धेरै चाहिन्छ, हामी पनि अब एउटा हो नि होइन। त्यसले त सबैजना एउटै खालको सिङ्गरै मात्र भएर नि त भएन,
हो नि, हो नि, इन्टरटेनर नै चाहियो नि। मजा आएन।
आफ्नो आफ्नो हो नि त।
तिमीले गीत पनि गाउँछौ होइन?
त्यो त त्यो गीत त स्ट्रिममा हो नि
एउटा गीत गाइदिनु प्लिज। अब गाइदिनुहोस् भने त
होइन, गीत त गाउने होइन कि दाइ, अब त्यो गेम खेल्दाखेरि गुनगुनाउने, म कहाँ गीत गाउँछु त। अब झिक्न आँटेको भनेको म गर्दिनँ दाइ त्यस्तो चाहिँ।
हो।
झिक्न त सकिन्छ, मैले माथि चढाउँदै त्यो के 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 गरेर मैले आ गर्दा औ गर्ने खालको आवाज निकाल्न मिलिहाल्छ, सलमान खानले त हानु गानामा होइन, सकिन्छ कि।
अब त अब त मतलब दिपाश्रीले त गाइसक्यो।
तर अब नेपालको कुरै नगरौँ न, फेरि कमेन्टमा मान्छे गाली आउँछ कि नेपालको कसै कुरा नगरौँ, इन्डियाकै कुरा गर्नुपर्छ क्या बरु। सलमान खानले गीत गायो गाउनु त मिल्छ हामीले पनि, तर मलाई चाहिँ अब अलिकति नाइन्साफी जस्तो लाग्छ क्या अरू सिङ्गरहरूलाई।
मिल्छ। हो नि, हो नि।
उनीहरू दिनरात त्यत्रो मिहिनेत गरेर एक हिसाबले हो नि
ए हो यार, यो त लास्ट जेन्युन भने यार तिमीले, हो नि है। मलाई त यो त खै हो, लास्ट जेन्युन हो नि होइन?
उनीहरूलाई मलाई फिल चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल ठिक छ मसँग अडियन्स छ, मैले गाएँ भने 1 मिलियन भ्युज झन्डै हान्छ केटाहरूले, स्योर हानिदिन्छ होइन।
आउँछ।
तर त्यो जो मुजी बच्चैदेखि गीत गाएर त्यसको मुजी 5000 भ्युज छ गानामा, कस्तो लाग्छ होला?
त्यसलाई त रिस उठ्छ। रिस उठ्छ नि।
नराम्रो फिल हुँदैन?
त्यो चाहिँ सही हो भने लास्ट जेन्युन भने यार तिमीले मलाई।
हो नि, मैले यो कुरा म सोचिरहेको हुन्छु क्या, ल म चाहिँ आउला भ्युज होइन, तर बिचरा अब जसको लागि छ त्यो त्यसकै लागि होस् क्या।
आउला ठिक हो, ठिक हो।
मलाई प्यासनै छैन मैले सिङ्गिङमा, मलाई गाउनै मन छैन त किन गाउनु?
है, तर गुनगुनाइ चाहिँ हुन्छ स्ट्रिमतिर।
गाना त्यो त म यत्तिकै खिचा मात्र हो नि, इङ्ग्लिस हिन्दी नेपाली सेपाली।